नमस्कार, स्वागत छ यहाँहरूलाई न्युज रिभ्यूमा। दर्शकवृन्द, कोलकाताको आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको दुष्कर्म अनि हत्याको मामिलालाई लिएर भाजपा र टिएमसी बीच राजनीतिक आरोप प्रत्यारोप चलिरहेकै समयमा मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेरि अर्को पत्र लेखेकी छन्। पत्रमा मुख्यमन्त्रीले दुष्कर्म र हत्या जस्ता जघन्य अपराधहरूमा केन्द्र सरकारले कठोर कानुन बनाउन् अनि सो कानुनमा निर्धारित समयमा मुद्दाको फैसला हुनुपर्नेछ भनी उल्लेख गरेकी छन्। यसै मामिलामा मुख्यमन्त्रीले योभन्दा पहिला पनि एक पत्र लेखेकी थिइन्। एकातिर भाजपाको दबाव त छँदैछ, यद्यपि महिलाहरूप्रतिको बलात्कार र हत्याको मामिलामा यसपटक मुख्यमन्त्रीको ध्यान र संवेदनशीलता भने देखिएको छ। यसैबीच जलपाइगुडी अदालतले दुष्कर्मको एक दोषीलाई 25 वर्षको कारावासको सजाय सुनाएको छ। घटना 12 दिसम्बर 2020 को हो। मैनागुडी ब्लकको एउटा चियाबारीमा 11 वर्षीय नाबालिकालाई दुष्कर्म गरेको आरोपमा उक्त स्थानकै तारिफुल इस्लाम नामक व्यक्तिलाई पुलिसले पक्राउ गरिएको थियो भने आरोप पुष्टि भएपछि जलपाइगुडी अदालतले अपराधी तारिफुल इस्लामलाई 25 वर्षको कारावास अनि 50,000 रुपियाँको जरिवाना लगाएको छ। यता अभया मामिलामा 28 अगस्तकै दिन अन्तिम सुनवाई हुने अपेक्षा गरिएको भए पनि सुनवाईको तारिक 4 सेप्टेम्बरसम्म तन्काइएको छ। आरोपी मोहम्मद अब्बासले गरेको अपराधको श्रेणीलाई मध्यनजरमा राखेर हेर्नु हो भने फाँसीभन्दा कम सजाय पीडित पक्षप्रति अन्याय हुनेछ। आरोपी अब्बासले फाँसीकै सजाय पाउनुपर्ने मागसहित सबैको प्रतीक्षा अब 4 सेप्टेम्बरमा गएर अडिएको छ। हालै मात्र कालेबुङमा भएको एक नाबालिका माथिको दुष्कर्मको प्रयास गर्ने मोहम्मद इरफान अजारुद्दिनलाई सजाय दिनुपर्ने माग गर्दै अहिले घरि विभिन्न सामाजिक सङ्घ सङ्गठनहरू अघि आएका छन्। नागरिक समाजबाट यस घटनाको घोर विरोध र भर्त्सनाहरू भइरहेको भए पनि राजनीतिक दल अनि नेतृत्वहरूबाट भने घटनाबारे कुनै पनि प्रतिक्रिया देखिएको छैन। दुष्कर्मको मामिलाले पूरा राज्य र क्षेत्रमा पनि उथलपुथल मचाइरहेकै समय डुवर्स क्षेत्रबाट पनि दुखद समाचार प्राप्त भएको छ। वीरपाडा बगान 5 नम्बरकी एक 8 वर्षीय शारीरिक अस्वस्थ गोर्खे नाबालिकामाथि दुष्कर्म गरिएको जानकारी प्राप्त भएको छ। दुष्कर्मको आरोपी मात्र 2 महिना अघि जेलबाट छुटेका थिए। घटनाबारे जानकारी पाएपछि आरोपीलाई तुरन्त पुलिसले पक्राउ गरी यस मामिलामाथि छानबिन गरिरहेको छ। सम्बन्धित विषयबारे पीडित पक्षलाई न्याय अनि आरोपीलाई सजाय दिलाउनको निम्ति सबैलाई अघि आइदिने आदिवासी गोर्खा संयुक्त समितिको अध्यक्ष सगन मोक्तानले अपिल गरेका छन्। दर्शकवृन्द, यसरी एकपछि अर्को बलात्कार जस्तो जघन्य अपराधको घटनाहरू घट्दै जानुले छोरी नानीहरू हाम्रा समाजमा सुरक्षित नरहेको प्रमाण त गरिरहेको छ नै, साथसाथै हाम्रा समाज नाजुक दिशातर्फ गइरहेको पनि स्पष्ट औँलिएको छ। एकपछि अर्को घटना लगातार दोहोरिनु भनेको समाजको निम्ति भने यो एउटा अति नै लज्जाजनक हार सिवाय अरू केही पनि होइन। घटना घटित भएको 2 दिन शोक र अफसोस जताएर पर्सिको दिनदेखि चट्ट भुलिदिने समाजले अब साँच्चै यस विषयबारे व्यापक अभियान, निरन्तर चिन्तन मनन नगरे स्थिति कस्तो होला आफै अनुमान लगाऊ।